तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बिहिबार यो एक उपाय अवश्य पनि गर्नुहोस्। तपाईका हर समस्या दूर गर्नका लागि, समस्या शान्तिका लागि पनि बिहिबारको दिन एक उपाय अवश्य पनि गर्नुहोस्। अब बिहिबार भन्ने बित्तिकै बृहस्पतिबार अर्थात् गुरुबार, गुरु ग्रहको बार, देवगुरु बृहस्पति। बृहस्पति भन्ने बित्तिकै शान्त ग्रह, सौम्य ग्रह, धार्मिक ग्रहका रूपमा पनि मानिन्छ। अब यो बिहिबारका दिन केही कामहरू हामीले गर्न नहुने हुन्छ भने केही कामहरू गर्नुपर्ने हुन्छ। हरेक समस्याको समाधानका लागि बिहिबारका दिन केही कामहरू त्याग्नुहोस् भने केही कामहरू तपाईँले गर्नुपर्ने हुन्छ। अब यो बिहिबार भन्ने बित्तिकै विष्णु भगवानको दिन, महालक्ष्मीको दिनका रूपमा पनि मानिन्छ। ग्रहमा बृहस्पति, देवगुरु बृहस्पतिको दिनका रूपमा पनि मानिन्छ। मा बङ्गलामुखीको पूजा आराधना गर्ने दिन पनि यही हो भने विशेषतः भारततिर वेङ्कटेशको मन्दिरमा दर्शन गर्ने, वेङ्कटेशलाई मान्ने दिन पनि यही हो, बुझ्नु होला है। अब यो बिहिबारको दिन अति महत्त्वपूर्ण दिन हो। यो दिनमा हामीले ख्याल गर्नु, जस्तो शीघ्र विवाहका लागि अब घरमै कोही महिला छिन्, विवाह भइरहेको छैन अथवा घरमा कुनै पुरुष विवाह भइरहेको छैन, यस्तो अवस्था हो भने हरेक बिहिबार गाईलाई केरा अथवा चाहिँ यो रोटी जसमा गुण अर्थात् सक्खर हालेर खुवाउने गर्यो भने शीघ्र विवाह हुन्छ। बृहस्पति ग्रहको कृपाले, विष्णु भगवान माता लक्ष्मीको कृपाले, गौ माताको कृपाले अवश्य पनि शीघ्र विवाह हुन्छ, बुझ्नु होला है। बिहिबारको दिन यो उपाय। यसै गरी बच्चालाई अब पढाउनु छ, पढाइको सुरु गर्नुपर्नेछ। सानो बच्चा भने सबैभन्दा राम्रो भनेको सरस्वती पूजाको दिनबाट पढाइ सुरु गर्नु एकदम राम्रो हुन्छ। अझ सरस्वती पूजा पनि बिहिबारकै दिन पऱ्यो भने अति उत्तम हुन्छ। अब सरस्वती पूजालाई भ्याउनु भएन भने पनि बिहिबारको दिन पारेर बच्चाको पढाइ सुरु गरिदिनुहोस्, किनभने ज्ञानको कारक ग्रह बृहस्पति, त्यो कारणले गर्दा पनि बुझ्नु होला है त। यसै गरी विद्याको कमी छ, पढाइमा समस्या आइरहेको छ, भने जस्तो पढ्न सकिरहेको अवस्था छैन, यस्तो अवस्था हो भने तपाईँले केही उपाय गर्न सक्नुहुन्छ। पढ्न त खोज्नुहुन्छ तर भने जस्तो पढ्न सकिरहनु भएको छैन, माइन्ड डिस्ट्र्याक्ट भइरहन्छ, घरको बच्चा पढिरहेको छैन, यस्तो अवस्था भने बुधबार सर्स्युको तेलमा मुङको दाल अलिकति भिजाएर राखिदिने। बुधबारको राति अथवा दिउँसै सर्स्युको तेलमा मुङको दाल अलिकति भिजाएर राखिदिने। त्यो कहाँ राख्ने त भन्दा पूजा कोठामा राखिदिने, तपाईँको घरको पूजा कोठामा राख्ने र भोलिपल्ट बिहान, बुझ्नु होला, भोलिपल्ट बिहान पूजापाठ सकेर त्यो तेल अलिकति बेसारमा राख्नुहोस्, त्यो मुङ्गो दाल भिजाएको तेल अलिकति बेसारमा राख्नुहोस् र त्यो बेसारको तिलक लगाउनुहोस्। पक्कै पनि पढाइमा तपाईँको मन जाँदैन, माइन्ड डिस्ट्र्याक्ट हुन्छ भने यी सम्पूर्ण समस्याहरू दूर भएर जानेछ, पढाइतिर अवश्य पनि मन लाग्नेछ। आजको सन्दर्भमा बिहिबार यो एक उपाय अवश्य पनि गर्नुहोस्। तपाईँलाई महत्त्वपूर्ण ज्ञानहरू दिइरहेको छु। अब अर्को उपाय यो विशेष त अब कति मानिसहरूको कस्तो हुन्छ भन्दाखेरि यो टाउको माथि सिधै कपाल झरेको र त्यो टाउको बेसरी दुख्ने समस्या, माथिल्लो भाग तालु दुख्ने समस्या अनि तालु बेसरी भएको कपाल झरेको, यस्तो अवस्था छ भने के हुन्छ त त्यो मान्छेको जीवनमा भन्दा विशेष त सम्पत्तिले गाह्रो नहोला, सम्पत्ति त कमाउला, तर यस इज्जत मान सम्मानको भने कमी हुन्छ। पक्कै पनि यस इज्जत मान सम्मानको अवश्य पनि कमी हुन्छ। पैसा त कमाउला, पैसालाई गाह्रो हुँदैन, तर मैले भनिहालेँ मान सम्मानका लागि गाह्रो हुन्छ। अब कसैको यो एकदमै तालु दुख्ने समस्या पनि हुन्छ अथवा कसैको झरेको समस्या हुन्छ। यस्तो हुनु भनेको मैले भनिहालेँ के के समस्या आउँछ त। अब उपाय त के भन्दाखेरि हरेक बिहिबार तपाईँले एउटा उपाय गर्नुपर्ने हुन्छ। के हो त भन्दाखेरि बिहिबारको दिन महमा बेसार मिसाउनुहोस्, एकदम शुद्ध मह होस्, वनमौरीको भए पनि हुन्छ, घरमौरीको भए पनि हुन्छ, तर शुद्ध मह होस्। शुद्ध महमा बेसार अलिकति मिसाउनुहोस् र त्यो बेसार र महको जुन मिश्रण छ त्यो मिश्रणले यो तालुमा बेसरी मसाज गर्नुहोस्, बेसरी मसाज गर्नुहोस्। केही समय मसाज गरिसकेपछि 2 घन्टासम्म त्यत्तिकै छोडिदिनुहोस् र 2 घन्टापछि नुहाउनुहोस्। नियमित रूपमा यो काम गर्नुहुन्छ भने तपाईँको त्यो टाउको दुख्ने समस्या पनि हटेर जान्छ भने विशेष त यश, मान, सम्मान, इज्जत प्राप्त गरिरहनु भएको छैन, त्यो प्राप्ति हुन्छ मात्र यो गुरु ग्रहको कृपाले अर्थात् बृहस्पति ग्रहको कृपाले, देवगुरु बृहस्पति। त्यो कारणले केही उपायहरू म तपाईँलाई दिइरहेको छु। अब गुरु पर्वत कमजोर छ, गुरु पर्वत भनेको यो चोर अम्लाको मुनि, तपाईँ यस मुनि डल्लो हुन्छ, हेर्नुहोला यो भाग डल्लो हुन्छ। अब यो डल्लोको कमी छ अथवा त्यहाँ केही प्रब्लम छ, अब ग्रह यो रेखाहरू गएर एकदम काटिएका छन्, त्यो पुष्ट छैन, त्यहाँनिरको पर्वत पुष्ट छैन, अथवा जन्मकुण्डली हेर्दा तपाईँको बृहस्पति ग्रह नीचको अवस्थामा छ, शनिको साथमा छ, राहुको साथमा छ, यस्तो अवस्था हो भने तपाईँलाई समस्या आइरहेको हुन्छ। गुरु पर्वत नर्मली हात हेर्दा त्यो बिग्रिएको अवस्था छ भने हरेक बिहिबार कुनै न कुनै ब्राह्मणलाई अथवा कुनै न कुनै गुरुलाई केही पहेँलो चिज भेट गर्नुहोस् अर्थात् दान गर्नुहोस्। पहेँलो फलफुल हुनसक्छ, पहेँलो वस्त्र हुनसक्छ, बेसार हुनसक्छ, चनाको दाल हुनसक्छ। त्यस्तो व्यक्तिलाई कुनै गुरुवर्ग अथवा ब्राह्मणलाई दान दिनुहोस्। पक्कै पनि यो बृहस्पति ग्रह मजबुत भएर जानेछ, बृहस्पति पर्वत गुरु पर्वत मजबुत भएर जानेछ। अब ऋण छ तपाईँलाई बेसरी, पैसाको कमी छ अथवा बसिरहेको छैन, खर्च बेसरी भइरहन्छ भने विष्णु लक्ष्मीको पूजा आराधना गर्नुहोस्, बिहिबारको व्रत बस्नुहोस्। बिहिबारको दिन विष्णु लक्ष्मीको पूजा आराधना गर्नुहोस्, बिहिबारको व्रत बस्नुहोस् र पूजा कोठामा यस्तो एउटा तस्बिर राख्नुहोस् विष्णु भगवानको, जुन तस्बिरमा विष्णु भगवान नागमा सुतिरहनु भएको होस्, आराम गरिरहनु भएको होस् र महालक्ष्मीले पाउ मिचिरहनु भएको होस्। यस्तो तस्बिर पूजा कोठामा एउटा ल्याएर बिहिबारको दिन स्थापना गर्नुहोस् र प्रतिदिन पूजा गर्नुहोस्। पक्कै पनि यो ऋणको समस्या, पैसा नआउने समस्या अथवा पैसा नटिक्ने समस्या हटेर जानेछ। मित्र, बिहिबारको यो एक उपायको सन्दर्भ मैले तपाईँलाई दिइरहेको छु। यी उपायहरू दिएको छु, हरेक समस्या अनि त्यो समस्याभित्र उपाय। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, अति महत्त्वपूर्ण ज्ञान तपाईँ माझ म राखिरहेको छु। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिइरहेको छु। सेयर गर्नुहोस्, लाइक सब्सक्राइबको अपेक्षा हामीले गरेका छौँ। अब गर्ने कुराहरू त बताएँ मित्र। अब बिहिबारको दिन झुकिएर पनि गर्न नहुने केही कामहरू छन्। बिहिबारको दिन चाहिँ यी कामहरू अब म बताउँछु, झुकिएर पनि नगर्नुहोस्, होइन भने जीवनमा ठुलो धोका हुन्छ, ठुलो घात हुन्छ। भन्दा भन्दै पनि अटेरी भएर तपाईँले यी कामहरू गर्नुहुन्छ भने जीवनमा ठुलो आघात पुग्छ तपाईँलाई। कपाल नुहाउने काम नगर्नुहोस् बिहिबारको दिन। जिउ नुहाउन मिल्यो तर कपाल चाहिँ ननुहाउनुहोस्, बुझ्नुहोला। किन त कपाल ननुहाउने भन्दाखेरि विशेष त महिलाका लागि, यो पुरुषका लागि भन्दा पनि महिलाका लागि, किनभने महिलाको कपाल लामो हुन्छ। यो बिहिबार भनेको बृहस्पति ग्रहको बार, अनि बृहस्पति ग्रह भनेको भारी ग्रह, ठुलो ग्रह, गह्रौँ ग्रह हो। अनि त्यही कारणले गर्दाखेरि गह्रौँ कामहरू गर्न वर्जित गरिएको छ। त्यो कारणले कपाल त महिलाको लामो हुन्छ, त्यो नुहाउनु भनेको कपाल भारी हुनु हो, भारी काम गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि सकेसम्म कपाल ननुहाउनुहोस्, बरु जिउ मात्र नुहाउनुहोस्। नुहाउनु पर्ने खालको परिस्थितिको सृजना भयो, केही कारणवश नुहाउनु पर्यो, तिथिहरू पर्यो, यस्तो अवस्था हो भने नुहाउनु पर्ने स्थिति हुन्छ। त्यो अवस्थामा कपाल ननुहाउने तर जिउ नुहाउने, बुझ्नु होला है। अब भुइँ पुस्ने काम पनि नगर्नुहोस्। नुन पानीले भुइँ पुस्नु भनिन्छ, यो सिसाल्टले भुइँ पुस्नुहोस् भनिन्छ। यो भुइँ पुस्ने काम पनि गह्रौँ काम हो। अनि त्यो भुइँ पुस्ने काम पनि विशेष त बिहिबारको दिन नगर्नुहोस्। भारी ग्रह चलेको दिनमा त्यो काम नगर्नुहोस्। र लुगा धुने काम पनि यो नगर्नुहोला, किनभने यो मेहनतको काम अन्तर्गत पर्दछ, भारी काम अन्तर्गत पर्दछ। लुगा धुने काम पनि नगर्नुहोस् भने दारी कपाल नङ काट्ने काम पटक्कै पनि नगर्नुहोस्। यो धार्मिक ग्रह बृहस्पति ग्रहको दिनमा यो दारी कपाल नङ काट्ने काम पटक्कै पनि नगर्नुहोला। विशेष त महिलाहरूले यो थ्रेडिङ गर्ने अथवा वाक्सिङ गर्ने यस्ता कर्महरू पटक्कै पनि नगर्नुहोस् यो बिहिबारको दिन। र कुनै पनि प्रकृतिको गह्रौँ काम नगर्नुहोस्, यो त मैले बताइहालेँ। हर समस्या समाधानका लागि अर्को के गर्ने त भन्दा केराको बोटको पूजा गर्ने। हरेक बिहिबार केराको बोटको पूजा गर्नुहुन्छ भने, विशेष त महिलाले अझ गर्नुहुन्छ भने तपाईँको श्रीमानसँग जोडिएको, विद्यासँग जोडिएको अथवा पुत्र सन्तानसँग जोडिएको हरेक समस्या दूर भएर जान्छ, अथवा भनौँ स्वास्थ्यसँग जोडिएको हरेक समस्या दूर भएर जान्छ। यो केराको बोटको पूजा पुरुषले पनि गर्न मिल्छ। यदि घरमा केराको बोट छैन भने कतै जहाँ छ त्यहीँ गएर गर्नुहोस्, होइन भने घरको पूर्वतिरको भेट्टामा केराको बोट रोप्नुहोस्। ठुलै रोप्नु परेन, अहिले त यो वास्तु अन्तर्गतको केराको बोट पनि पाउँछ, सानो गमलामा रोप्न मिल्ने अवस्थाको पनि हुन्छ। अब अन्तिम एउटा उपाय दिन्छु, बिहिबारकै दिन गर्ने। तपाईँलाई लाग्छ कि तपाईँको कुरा कसैलाई सुन्दैनन्, तपाईँलाई भावै दिँदैनन्, मानिसहरूले इग्नोर गर्छन्, बेवास्ता गर्छन् मानिसहरूले, तपाईँको कुरा तोलाको वचन खोलामै गयो भन्ने तपाईँलाई लाग्छ, बोलेको कसैले सुन्दिएन, तपाईँलाई वास्तै गरेनन् मानिसहरूले। यस्तो अवस्था हो भने बिहिबार बेसार पानीमा राख्नुहोस्, भनेको बेसारमा पानी अलिकति राख्नुहोस् र घोल्नुहोस्, बेसरी घोल्नुहोस्। अनि त्यसमा विशेष त केसर अलिकति मिसाउनुहोस् अनि चन्दनको धुलो पनि अलिकति मिसाउनुहोस्, बुझ्नुहोला। र त्यो जल जुन तपाईँले पानीमा राख्नु भएको छ, बुझ्नुहोला, पानीमा बेसार, केसर र चन्दन राख्नुभयो, घोल्नुहोला र शुद्ध जल होस् त्यो, र घाँटीमा तिलक बनाएर लाउनुहोस्। यो घाँटीमा तिलक बनाएर लाउनुहोला। यसरी लगाउनुहुन्छ, यो कण्ठमा लगाउनुहुन्छ भने अब तपाईँले बोलेका कुराहरू विशेष त मानिसहरूले सुन्न थाल्नेछन्, तपाईँलाई भाउ दिनेछन्, बेवास्ता कदापि गर्ने छैनन्। मित्र, आज मैले सन्दर्भ जोडेको छु कि बिहिबारको दिन यो एक उपाय अवश्य पनि गर्नुहोस्। महत्त्वपूर्ण ज्ञान दिएको छु। राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ, सेयर गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।